नुवाकोट बेलकोट गढी 3 डाँडागाउँका कृष्णहरि पुडासैनी 2072 साल वैशाख 12 गते आएको भूकम्पका घाइते हुन्। पर्यटक लिएर रसुवाको लाङटाङ पुगेका बेला उनी भूकम्पमा परेका थिए। भूकम्पको 4 दिनपछि मात्रै उनको उद्धार भएको थियो।
सानो उठिदेऊ त, उठिदेऊ, उठिदेऊ न।
त्रिशुली अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि उनी काठमाडौँ आए। छाउनी स्थित क्याम्पमा केही दिनको उपचारपछि उनी आफ्नो घर फर्किए, तर उनको व्यथा निको भएको थिएन।
सानो अब उता फर्किने हो कि है, अब उता फर्किने है, यता सुत्या धेरै बेर भयो।
उनलाई फेरि बुवा लीलानाथले थप उपचारका लागि काठमाडौँ ल्याए। 2072 असार 1 गते ओम अस्पतालमा उनको उपचार सुरु भयो। अस्पतालले कृष्णहरिलाई आइसियुमा राखेर उपचार सुरु गर्यो। उनलाई सुरुमा टिटानासको आशंका गरियो। कृष्णहरिका बुबा लीलानाथ भन्छन्,
72 साल वैशाख 12 गतेको भूकम्प सामान्य घाइते भएको थियो रहेछ। अब भूकम्पकै कारणले यस्तो भयो। अनि त्यहाँबाट घर आयो। घर आएपछि
होइन, कहाँ हुनुहुन्थ्यो त्यति बेला?
लामसाङमा जाँदै थियो कुहिरीहरू लिएर।
ए
अनि 4 दिनसम्म त्यही थला भएछ। भूकम्प गएपछि यताउता कहीँ जान नसकेर अनि बल्ल बल्ल अफिसले चाहिँ हेलिकप्टर पठाएर उद्धार भएर त्रिशुली आएछन्। त्रिशुलीबाट काठमाडौँ आएर छाउनी क्याम्पमा बसेर त्यो घाउको ड्रेसिङ भएछ। त्यो सामान्य घाउ खुट्टामा, हजुर हामीले देख्दा खुट्टामा, अब अन्त कहाँ थियो थाहा भएन कि हामीलाई, उसले भन्दा नि भनेन।
घाउ चाहिँ कहाँ लाग्यो? खुट्टा।
अनि त्यहाँबाट बिस्तारै ज्वरो आउनु थाल्यो। ज्वरो आउँदा आउँदै उसको अलिअलि काम पनि गर्थ्यो कहिलेकाहीँ, कहिलेकाहीँ हल्का ज्वरो आयो भन्थ्यो उताबाट आएपछि। अनि बिस्तारै बिस्तारै काम अलिअलि गर्दा गर्दै अब एक महिना घरतिर त्यत्तिकै अल्मलिएर बसियो। अनि उसको चाहिँ दिनभरि काममा गइरहेको थियो मकै छर्न। बेलुका चाहिँ घर आएपछि मलाई त ज्वरो आयो, म खाना खान सक्दिनँ, मेरो मुख चिम्मो भयो भन उसैले। दिनभरि काम गर्ने मान्छे, मलाई दुसो मात्रै खान्छु बुवा भन, यति दुध र भात खायो। अनि भोलिपल्ट अब मुख आन भएपछि त समस्या आइगयो भनेर मैले उसलाई लिएर काठमाडौँ आएँ। काठमाडौँ ट्रमा सेन्टर आइयो, ट्रमा सेन्टरमा जचाइयो। अनि एक हप्ता औषधि खानु, ब्लडको रिपोर्ट आएपछि अनि फेरि आउनु यहाँ जाँच्न भन्नुभयो त्यहाँ। अब औषधि खुवाउनै सकिनँ मैले, अब आउँदैन कसरी खुवाउनु। बेलुका कोठामा गएर बस्यो। अनि भोलिपल्ट चाहिँ उसैको मामा मेरो सालो बाबुलाई लिएर गयो ओम हस्पिटल भर्ना गरियो। राँदै 72 साल असार 1 गतेको कुरो हो यो चाहिँ। ओम हस्पिटलमा भर्ना गरिहाल्यो र आइसियुमा भर्ना भइहाल्यो। 3 दिन उपचार त्यहाँ गरेपछि अनि त्यहाँको डक्टरले भन्दा यो समस्या यस्तो समस्या भनेको टिटानस हुनसक्छ, यसको उपचार नि:शुल्क टेकु हस्पिटलले गर्छ भनेर टेकुलाई चाहिँ रिफर गरिदिनु भयो। त्यहाँबाट टेकु लिएर गएको। टेकुमा चाहिँ अब आइसियुमा राखेको बिरामी रहेछ, हामी त लिन सक्दैनौँ भर्ना भन्नुभयो।
टेकुले आफूसँग आइसियु नभएको बताएपछि बालाजु स्थित जनमैत्री अस्पतालमा असार 3 गते उनलाई भर्ना गरियो।
अब घुटु घुटु खाइरहेछ नि है। टेकुको एम्बुलेन्स लिएर बिरामीलाई राखेर उता ग्रिन सिटी लगियो, त्यहाँ आइसियु पाइन्छ भनेर। अनि त्यो ग्रिन सिटीमा पनि आइसियु पाइएन। त्यहाँबाट कन्ट्याक्ट गर्दाखेरि बालाजुको जनमैत्रीमा आइसियु पाइयो र बालाजुमा त्यही असारकै 3 गते लिएर गएर भर्ना गरियो बालाजुको जनमैत्री हस्पिटलमा। अनि भर्ना गरेको असार 3 गते भर्ना गरियो। अनि असारको 8 गते हो कि 9 गते चाहिँ भेन्टिलेटर राख्नु पऱ्यो भन्ने कुरा भयो। त्यहाँ डक्टरले त्यस्तो कुरा गर्नु, भेन्टिलेटर राखिदिए। अब आफूलाई भेन्टिलेटरको बारेमा केही थाहै थिएन, के हुँदा राख्नुपर्ने हो थाहै भएन। भेन्टिलेटर कति दिन राख्ने भने 1-2 दिन राखेर हेर्नुपर्छ भन्दा भन्दै अब एक हप्ता राख्ने भने 2 हप्ता राख्ने भने भन्दा भन्दै 50 दिन त भेन्टिलेटरमा बिरामी बेहोस अवस्थामा।
राखिदिएँ 50 दिन। अनि त्यसपछि भेन्टिलेटर निकालेपछि अब होस आउन सकेन बिरामीको, अचेतै छ। अनि डाक्टरले भने अब यो बिस्तारै आउन सक्छ भन्ने कुरा भयो।
बोल्दा बोल्दै भेन्टिलेटर छिरेको छोरो 50औं दिनमा मुढो जस्तो भएर बाहिर निस्किँदाको क्षण लीलानाथ कल्पना पनि गर्न सक्दैनन्।
आशै छ।
छोराको उपचारको लागि लीलानाथले राजनैतिक दलका नेताहरूलाई आफ्नो पीडा सुनाए। हाल बागमती प्रदेशकी उपसभामुख राधिका तामाङ र संविधान सभा सदस्य विमला सुवेदीले आर्मी अस्पतालमा नि:शुल्क उपचार गराइदिने बाचा गरे। सबै प्रक्रिया पनि पूरा भयो, तर जनमैत्री अस्पतालले लैजान नदिएको लीलानाथ सम्झन्छन्।
राधिका तामाङ अनि र विमला सुवेदी आएर चाहिँ कुरो मिलाएर अब औषधि चाहिँ तपाईँले किन्नुहोस्, हस्पिटल चार्ज चाहिँ हामी मिलाइदिन्छौँ भन्नुभयो र उहाँहरूले मिलाइदिएर त्यहीँ राखियो। आर्मी हस्पिटल लान पनि दिएन नि त्यहाँबाट, दिएन। अब उनीहरूको औषधि बिगाउनु भयो कि जस्तो लाग्यो हामीलाई चाहिँ।
उपचारकै क्रममा कृष्णहरिको पछाडिको भागमा घाउ आउन थाल्यो। जनमैत्री अस्पतालले त्यो घाउ निको पार्न सकेन र 7 महिना 13 दिनपछि अस्पतालको एम्बुलेन्समा राखेर राष्ट्रिय ट्रमा सेन्टरको आकस्मिक कक्षमा लगेर छोडिदियो। ट्रमा सेन्टरमा 7 महिनाको उपचारपछि उनको घाउ सन्चो भयो। घाउ सन्चो भएपछि अस्पतालले डिस्चार्ज लेखिदियो, तर कृष्णहरिको अवस्था सामान्य थिएन।
हाँसेन हाँसेन, अलि अलि हाँसेन, अलि हाँसेन, हाँस्यो सानो हाँस्यो। एम्बुलेन्समा राखेर घाउको उपचार गर्न नसकेपछि घाउ आइरह्यो पछाडितिर, त्यसो उपचार गर्न नसकेपछि तिनीहरूले नै अब मैले पैसा जुटाउन नसक्ने भएँ, अनि ती औषधि किन्नलाई पनि तिनीहरूले नै यो घाउ अब यहाँबाट भएन, ट्रमा सेन्टरमा लगिन्छौँ हामी, त्यहीँ गएर यो घाउको उपचार हुन्छ भनेर तिनीहरूले एम्बुलेन्समा राखेर ट्रमा सेन्टर ल्याएर एमर्जेन्सीमा ल्याएर छोडिदिए। हेर्नुहोस्,
ट्रमा सेन्टरको इमर्जेन्सीमा ल्याएर छोडिदियो जनमैत्री अस्पतालले नै।
ल्याएर छोडिदिए। हजुर, 5 दिनसम्म त्यही इमर्जेन्सीमा अलपत्र अवस्थामा बिरामी। 6 दिनको दिन चाहिँ पियुफ डाक्टरले घाउ हेरेपछि भर्ना गरिदिनु भयो। अनि 6 तलामा लगेर राखिदिनु ट्रमा सेन्टरको। र घाउको ड्रेसिङ गर्दा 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 अब अपरेसन गर्ने भनेर ल्याएको थिएँ, त्यहाँ त बिरामी उनीहरूले ल्याइदिएको थिए। अनि घाउको ड्रेसिङ गर्दा गर्दा 8 महिना चान्चुन ड्रेसिङ गरेपछि घाउ बिसोको भयो। ल हामीले गर्ने उपचार यति हो, यहाँ अरू छैन भनेर त्यहाँबाट पनि डिस्चार्ज
ट्रमा सेन्टरमा 8 महिना बस्नुभयो, त्यसपछि माघको 13 गते।
8 महिना बसेपछि घाउ ठिक भयो। 8 महिना बसिसकेपछि घाउ ठिक भयो। अनि लानुहोस् तपाईँको बिरामी, हामीले गर्ने उपचार छैन भनिदिनु भयो है। अब कहाँ लानु डाक्टर साहब, म त अब घर लगे पनि अब यो नाकको पाइप पिसाबको पाइप फेरिरहनुपर्छ, अब हाम्रो त्यहाँ हस्पिटल पनि नजिक छैन, अब एम्बुलेन्समा ल्याउन लान पनि अब हिउँदमा चल्छ, बर्खामा चल्दैन, अब पाइप ब्लक हुने बित्तिकै फेरिहाल्नुपर्छ, सरकारी हस्पिटल हो, भूकम्पको घाइते हो, यहीँ बस्न दिनुहोस् भने मिल्दैन, कहाँ त्यसरी मिल्छ भन्नु, हप्काइ दप्काइ गर्ने, फकाउने, हरेक गर्ने गर्न लाग्नु। अनिखेर डिस्चार्ज लेखिदिइहाल्नु हो कि, लेखिदिइहाल्नु भयो। 8 महिना भएपछि मैले चाहिँ जबरजस्ती पनि 1-1.5 महिना त्यत्तिकै बसेँ त्यहाँ।
हलचल गर्न नसक्ने छोरालाई बोकेर लीलानाथ कहाँ जाउन्? त्यसपछि ट्रमा सेन्टरकै चिकित्सकको सहयोगमा उनी सम्राट सिंह बस्नेतसँग सम्पर्कमा जोडिए र अहिलेसम्म बस्नेतले सञ्चालन गरेको Nepal health care equipment development फाउन्डेसनको आश्रयमा छन्।
73 साल कार्तिक 29 गते आएर बसेको म, छोरो लिएर आएर बसेको। अब अहिले 5 वर्ष चान्चुन यहाँ आएर बसे नि भइसक्यो। अब अहिलेसम्मको लगभग खर्च कति कति 50 लाख भेटिसक्यो होला, अब हिसाब किताब गरेर साध्य छैन है।
अनि
सरसफाइ पनि पाइयो, 4 लाख जति पाइयो।
4 लाख पाउनु राज्यबाट सरकारले कति दियो? नेपाल सरकारले?
सरकारबाट मैले स्वास्थ्य मन्त्रालयमा गएर निवेदन हालेको 38 महिना भएपछि बल्ल 50,000 पाइयो। हाँसिदेऊ हाँसिदेऊ हाँसिन।
लीलानाथ प्रश्न गर्छन्, नि:शुल्क भने पनि मेरो छोराको उपचार किन हुन सकेन?
होइन, अब एकजना ल्याएर भन्नुहुन्थ्यो त्यो 8 वर्षपछि एकजनाको होस आयो अरे भने चाहिँ काती गाउँको एकजनाको आएको थियो अरे। अनि एकजना चाहिँ अमेरिकामा यस्तो भएर चाहिँ 16 वर्षपछि नै होस आएको छ भन्ने कुरो सुनेर हुनाले मलाई नि ठुलो आश चाहिँ छ।